Welcome to this class and today we solve this pie chart data interpretation. Okay, question number 1 ले के भन्छ भने if the total scale from the book is कति 97,500 including 30% profit on the production cost, then royalty is भन्छ। रोयल्टी भनेको D हो भन्ने कुरो बिर्सिनु भएन। Then let x मानौँ है त त्यसलाई, let x be the cost. अब त्यहाँ त्यसो भए 30% भनेको चाहिँ के अरे including 30%, then x plus 30x upon 100 equal to 97,500, किनभने यहाँ अलरेडी भनेको छ total sale from the book is 97,500। त्यसो भए यसबाट यक्सको भ्यालु कति आउँछ त भन्दा यक्सको भ्यालु आउँछ यसमा 75,000। यक्सको भ्यालु 75,000 आएपछि रोयल्टी डी, त्यसो भए रोयल्टी भनेको कति आउँछ त भन्दा रोयल्टी भनेको 15% of 75,000, 75,000, किनभने टोटल सेल हो 75,000 भनेको त। त्यहाँदेखि यसको एन्सर हुन्छ 11,250, यसको एन्सर हुन्छ 11,250, then 11,250 यसको एन्सर। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने if the miscellaneous charge is Rs 6,000 then advertisement charge is भनेर भन्यो। मिसेलेनियस 6,000 हो गरे भने एडभर्टाइजमेन्ट चार्ज कति भनेर सोध्यो भने अब मिसेलेनियस भनेको कति हो त भन्दा मिसेलेनियस भनेको सी भनेको कति छ त 4% छ। Then 4% भनेको त्यसो भए 6,000 हो के अरे, एकदम इजी। Then 100% भनेको कति त, 100% भनेको कति त 6,000 upon 4 into 100 हो के अरे। यसलाई सल्भ गर्दाखेरि 150,000 आउँछ। ओके, then अब charge on advertisement E, charge on advertisement E भनेको 18% छ। चार्ज अन एडभर्टाइजमेन्ट भनेको कति छ त 18% छ भने यसको 18% हुने भयो, यसको 18% हुने भयो भने 150,000 को 18%। यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दा 27,000 आउँछ। Then यसको एन्सर हुन्छ 27,000, भेरी इजी। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने अर्को क्वेसनले if the cost of printing is Rs 17,500 भनेर भन्छ भने अब प्रिन्टिङ भनेको प्रिन्टिङ कस्ट भनेको ए हो, यो भनेको त्यसो भए 17,500। त्यसो भए 35% भनेको कति रहेछ त 17,500 होइन। Then अब 100% सिधै डाइरेक्टली निकालौँ, त्यसो भए 7,500 upon 35 into 100 के सिधै 100% निकाल्दा 1% गरेर फेरि 100% गर्नुभन्दा यो गरेको। Then यसको एन्सर आउँछ, यसको टोटल भ्यालु आउँछ 50,000, 50,000 आउँछ। अब रोयल्टी भनेर सोधेको छ, रोयल्टी भनेर सोधेको छ, रोयल्टी भनेको डी हो, डी भनेको 15% छ। Then royalty भनेको 15% of 50,000, 50,000। यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने 7,500 आउँछ। Then यसको एन्सर हुन्छ 7,500। ओके, आजलाई यति नै। नेक्स्ट क्वेसनका लागि नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला।